Good morning from Berlin. Good morning पनि हाम्रो आफ्टरनुन भइसक्यो।
भइसक्यो 12 12 12।
हाम्रो उठेर एकलट हामीले पोडकास्ट सक्यौँ। सोल्टीले सेटअप तेरा घर तेरा पोडकास्ट मेरा टाइपको छ।
ए टेमुवाला सस्तो पोडकास्ट यो चाहिँ
त्योभन्दा नि सेटअप तेरा घर तेरा पोडकास्ट मेरा टाइपको भयो होइन। जस रमाइलो भयो, हामीहरू गफ धेरै कुरामा भयो।
रमाइलो भयो, गफगाफ भयो। अब भोक चाहिँ लागेको छ होला। हामी हिजो आएपछि चाहिँ बिहान चिया मात्रै खायौँ, केही खाएको छैनौँ। सेटअप गर्न थाल्यौँ, कुराकानी सक्यो, अब एकैछिनमा निस्किन्छौँ।
योसँग चाहिँ मेरो हिजोदेखि झगडा परिरहेछ योसँग। आइज उही यस्तो पो छ त नि। अब एकछिनमा हाटेवे गएर खाएर अनि हामीहरू बर्लिन घुम्न निस्किन्छौँ दुईजना। अब बन्द पनि हुँदैन यो, तर मैले खोलेको थिएँ सब बन्द हो नि त सन्चको। ल जा,
ल हाम्रो सुरुवात भइसक्यो। अब लिफ्टबाट हामी अहिले जीवन स्ट्रासा टियर पार्कमा छौँ। अब यहाँबाट सुरुमा चाहिँ हामी कहाँ जान्छौँ भन्दैौ न त।
हामी छौँ अहिले टियर पार्कमा बसन्तको एपार्टमेन्टबाट निस्किँदैछौँ। बसन्तको प्लान अनुसार चाहिँ हामीले के गर्ने अरे, हामी जान्छौँ हाटेवेको मेन्जामा, होक्सुलो मेन्जामा गएर हानेर भोक लागिसकेको छ।
हाटेवे होक्सुला पोलिटेक्निक युनिभर्सिटीको मेन्जामा जान्छौँ। आमामामामा पार्नु
Welcome. हामी पोडकास्ट सिद्धिसकेपछि चाहिँ ब्रोको कलेजमा मेन्जामा ब्रोले हामी पोडकास्टमा गफ गर्दा गर्दै म मेन्जामा खान्छु दिनको एक छाके हो, जहिले मेन्जा खान्छु भने चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेर हामी चाहिँ मेन्जा अब ब्रोको मेन्जा खान जान लाग्यो होइन ब्रो?
हो नि हो।
यता
सो हामी अब गेबेउटाको ब्लक छ होइन, यो बे भयो, गे छ अनि चे छ होइन। अनि हाम्रो म्याथको चेमा हुन्थ्यो, अनि गेमा चाहिँ धेरै हाम्रो बेराईको चाहिँ धेरै जसो गेमा हुन्छ, इलेक्ट्रोटेक्निकको एफमा हुन्थ्यो होइन। यसरी छुट्याएको छ। सो मेन्जा चाहिँ यता छ, यताबाट जाँदा पनि हुन्छ, मेन आएर उताबाट निस्किँदा पनि हुन्छ है। धेरै चेन्जिङ छ। सो हामी सिधै जान्छौँ, अब मेन्जा पुग्छौँ हामी।
हाम्रो त्यो भाइहरू कहाँ छ?
भाइहरू क्लासमै म्यासेज गरेको रिप्लाई आएको छैन भने चाहिँ क्लासमै छन् होला।
खानालाई पैसा भरिँदैछ यता साथीबाट,
यस
नक्कली पैसा हालेर हुन्छ त।
नक्कली परेछ यार, यहाँ पनि दोकान छ नि। युनिभर्सिटी आएपछि डेली लाइफमा खानेकुरा यही हो, जे जे पाक्छ त्यति हो।
भात चाहिँ बजाइहाल्दो रहेछ।
अनि भात दाल है 2 बजे क्लोज हुन्थ्यो, हामी 1:45मा लगभग यहाँभित्र आइपुग्यो हो।
धन्न टाइम चाहिँ आइपुग्यो हामी हिमुला
ल गुड एपिटिट।
खान थालियो त केटा हो। अब ब्रन्च भन्ने कि ब्रेकफास्ट भन्ने कि
ल यो चाहिँ हामी मेन्जामा छौँ है, हाटेबेको मेन्जा भयो। बाहिर चाहिँ यस्तो रिभर सिभर छ। अहिले एकैछिनमा हामी निस्किन्छौँ। अहिले चाहिँ अब पेट भरौँ है,
यो के सिस्टम हो भन्दा यो बफेटवाला?
बफेट सिस्टमै हो। अब आफै
अनि बफेटको आइन्चेल यो खानाको प्राइस हुन्छ कि यो बफेट पुरैको टोटलको प्राइस?
आइन्चेल प्राइस हुन्छ, यसको छुट्टै, यसको छुट्टै, यसको छुट्टै हुन्छ।
ए भनेपछि मैले त यो
अहिले तिमीले मन लाग्यो भने अर्को प्लेटमा राख्नु पनि मिल्छ, भात मात्रै एउटा प्लेटमा, दाल मात्रै अर्को प्लेटमा, यो मात्रै अर्को प्लेटमा,
ए मलाई त्यो गर्छ नि त नि
त्यो राख्नु पनि मिल्यो।
यो त, अनि यो मतलबै भएन नि, यो त
ठिक छ, तर फेरि अहिले रिपिट गर्ने टाइम छ।
बाल छैन तर मलाई। केटाहरू त लुक्सुसमा पो रहेछ त यार कलेज तिमीहरूको,
अनि हेर न त्यहाँ मेन्जा यहाँ छ होइन, यहाँबाट निस्क्यो त्यहाँ मेन्जा भयो होइन।
यहीँ मेन्जा छ।
अब हामी यहाँ धेरै जसो अब समर विन्टरतिर त एकदम जाडो हुन्छ होइन, समरतिर त्यहाँ बिच जस्तो बनाएको छ हेर न, त्यहाँ बस्ने ठाउँ हेर, त्यहाँ फोकस गरेर त त्यहाँ बस्छौँ धेरै जसो। अनि यो साइड छ नि, यो साइड पुरै लामो छ कि, अनि घुम्न नि मिल्यो। अनि समर टाइम अहिले घाम लागेको छैन, समर टाइमतिर यसो रमाइलो गर्न हेर्न अनि
एउटा चिलिक ठाउँ रहेछ त यार तिमीहरूको कलेज त।
दामी छ कि।
यहाँ त पढौँ भन्दा नि पार्टी गरौँ गरौँ लाग्ने इन्भाइरोमेन्ट रहेछ।
पार्टी हो, पार्टी आएको कि पढ्न आएको भनेर भन्दै थियो कि हाम्रो एउटा टिचरले कि, यो बाहिर ठ्याक्कै यहीँ थिमको यो बिल्डिङमा छ कि एउटा, अनि क्या रमाइलो छ हेर्दै।
अँ घाम लाग्यो भने त यहाँ त ठिक हुन्छ त यार, कसरी पढ्न जानु?
त्यही त हो, रिल्याक्स गर्ने ठाउँ, रिल्याक्स गर्न।
अब हामी उता जाने होइन,
अब लाइब्रेरी जाने कि अर्को एउटा जाने कि बाहिर निस्किने?
यस्तै यस्तै खाले चिलिक ठाउँ छ भने चाहिँ जाऊँ। यो चाहिँ नेक्स्ट लेभलै लाग्यो यार मलाई।
यो चाहिँ शैलेन्द्रलाई पनि तानेछ है यो ठाउँले।
अँ
ल त्यसो भए निस्क्यौँ न त।
यिनीहरूको साइकल कल्चर चाहिँ खतरा छ है, साइकल चलाउने पनि कलेज आउँदा साइकलहरू चलाउँछ।
साइकल कल्चर, साइकलको बताइहाल्यो होइन, अब भनौँ न त केही। साइकलको चाहिँ कस्तो हुन्छ भन्दा फेरि यहाँ चाहिँ नेक्स्ट बाइक भन्ने एप्स हुन्छ होइन, अनि स्क्यान गऱ्यो, ऊ यहाँ देखेको छ नि यो एप्स छ नेक्स्ट बाइक भन्ने, अनि यहाँ गयो अनि
अँ पखाल एकछिन फोकसै भएन। अँ
होइन, अनि त्यसपछि स्क्यान हुन्छ, यहाँ स्क्यान गरिदियो अनि रेन्ट गर्न मिल्छ। रेन्ट now 1 घन्टासम्म फ्रीमा। यो पार्क ठाउँ ठाउँमा गर्नु पऱ्यो, नत्र अरू ठाउँ गएर 1 युरो फाइन हान्दो रहेछ।
अनि पार्क चाहिँ जहाँ पनि गर्न पायो।
अलि ठाउँमा गर्नु पऱ्यो पार्क गरेर।
हाम्रो त डिबीको साइकल छ अनि उनीहरूको स्टेसनमा मात्रै गर्न पाउँछ क्या।
हो स्टेसनमा चाहिँ गर्नु पऱ्यो, ठाउँमा।
तर यो त अनि आउट अफ कहाँ पो राखेको छ त्यो स्टेसन कहाँ छ त्यो त?
यहाँ यो होइन, यो पायो, पार्किङ जस्तो छ भने साइकल जस्तो गर्न मिल्छ भने त पायो।
ए हो र, डिबीको चाहिँ त्यो डिबीको ठ्याक्कै स्टेसनै।
पायो, ठ्याक्कै त्यही नै ठाउँ राख्नुपर्छ भन्ने चाहिँ छैन, पायो, त्यो चाहिँ पायो।
ए
अनि यो चाहिँ एकदम युजफुल भयो नि त, हेर न अब फ्रीमा 1 घन्टा, एक दिनमा 1 घन्टा फ्रीमा युज गर्न पायो नि त।
हाटेको मेन्जामा बजाइसकेपछि अब हामी जाँदैछौँ घुम्नलाई, बर्लिन घुम्नलाई।
घुम्नलाई बर्लिनको अब स्टार्ट मिटोमा जान्छौँ हामी। अब सिधै यहाँबाट ट्राम लिएर टियर पार्क, टियर पार्कबाट उभान, उभान गएपछि त अब पुगिहाल्यो नि होइन ठाउँमा। स्टार्ट मिटोमा जान्छौँ त वरिपरि सब ठाउँहरू यसो निहाल्छौँ क्लियर तरिकाले। अनि त्यसपछि टाइम भ्याइन्छ होला, भर्साउ जान्छौँ। भर्साउको इस्ट साइड ग्यालरी, त्यहाँ वालहरू छ, इस्ट साइड वाल।
साथीले जता जता लान्छ म उता उतै जान्छु। बर्लिनमा जाम चाहिँ परिरहँदो रहेछ,
बिच बिचमा परिरहेको रहेछ जाम चाहिँ, भर्खरै हिँडेर भन्ने बित्तिकै फेरि
बेला बेला कोटेश्वरको जाम, बेला बेला मैतीदेवीवाला जाम पर्दो रहेछ।
त्यही त। अझ मेन कुरा अझ इम्पोर्टेन्ट भने चाहिँ घाम चाहिँ लागेको छ यार, 5-6 बजीसम्म घाम लागिरहेको जस्तो त।
त्यही भने सोल्टीलाई गजब भात लागे जस्तो छ।
एकैछिन निदाएछु नि यार, एकैछिन यसो पल्टेको है, आनन्दको त्यो ट्राभलमा नि सुत्न मजा आउँदो रहेछ त्यो खाना खाएपछि। अझ यहाँ पनि हाटिबे छ, त्यसको आलो र राथेन दुइटा हाटिबे हो। यहाँ चाहिँ म्यानेजमेन्ट टाइपको छ। अनि हामीले के भन्छ लाइब्रेरीहरूको मेन चाहिँ अहिले जुन मैले पैसा राखेँ नि, पैसा राख्नु मिल्यो, अनि कार्डको डेटहरू बढाउनु मिल्यो, लाइब्रेरीको पनि एक्सटेन्ड गर्नु मिल्यो, त्यो चाहिँ मिल्छ यहाँबाट पनि।
ए
तर कलेजै जानुपर्ने चाहिँ हाम्रो इन्जिनियरिङको चाहिँ उतै पर्छ, उता अहिलेको बिल्डिङमा।
त्यो अघि गएको ठाउँ अब यहाँबाट चेन्ज गर्ने होइन हामी?
अब अझै एक स्टेसन मेन्जामा खाइयो। अनि त्यो हुन्छ नि कति कति त मेन्जामा खाना खाएपछि त्यो भात र दाल अनि त्यो खाएपछि त त्यो निन्द्रा लाग्थ्यो कि क्लासमा, त्यो हुन्छ नि ब्रेक हुन्छ नि त बिचको, अनि अर्को क्लासमा चाहिँ निन्द्रा लाग्दिन्थ्यो कि।
हामी त कफी खान्थ्यौँ है खाएर,
अन्त क्या निन्द्रा लाग्थ्यो, अनि सुतौँ सुतौँ जस्तो टाइपको हुन्थ्यो। अनि फेरि साँझ साँझ भयो, घाम मस्त आउने टाइपको।
फेरि जाममा पऱ्यो।
फर्किनु बेला जाममा पऱ्यो, बिस्तारै बिस्तारै अनि आयो। यही रिपिट भइरहेको थियो यार डेली लाइफ। अनि अब घर पुगेपछि फेरि अब खाना रियरली नै बनाइन्थ्यो, त्यस्तो खासै बनाइन्थेन। खाना बसाल्यो एकतिर, सजिलो के हुन्छ त्यही हो। फेरि अब चिकन विङ्स, पास्ता, स्पागेटी के सजिलो हुन्थ्यो खाना, भातै नै बसाल्न चाहिँ अलि जार अलिकति धेरै इनर्जी भएपछि मात्र गरिन्थ्यो होइन, नत्र त के छिटो हुन्थ्यो होइन।
अलि भएन जायो।
अब 20 मिनटभित्र पाक्ने के हुन्थ्यो त्यही गरिन्थ्यो धेरै जसो त्यो।
निन्द्रामा हामी त निदाए पो त नि, निकै पो निदायौँ त।
अब जस्तै त्यो टाइममा अब हिस्ट्री त अब धेरै नै छ होइन। 1990तिर हो नि त युनिफिकेसन भएको, इस्ट र वेस्ट। पहिला बिडिआर डिडिआर भन्ने थियो नि त होइन, कम्युनिस्ट र अब क्यापिटलिस्ट थियो होइन। यो बर्लिन अथवा होल जर्मनी चाहिँ चार डिभाइड थियो कि।
कफी खान जाने हो कि कतै? के छ यहाँ नजिकमा?
होला हेर्नुपर्छ कफीको लागि।
फेरि यो अलि ऊ
पानी जाऊँ न, उतापट्टि छ
सपहरू हुन्छ कि हुँदैन यस्तो नजिकतिर? हुँदैन जस्तो छ यार।
होइन होइन होइन, उयो यो साइड गयो भने चाहिँ पुरै पेन्टिङले भरिरहेको छ नि, पेन्टिङले भरिएको छ।
ए के यो नयाँ मोडर्न आर्टहरू कि पहिला पहिलाको?
पहिलाको आर्ट त्यहाँ हेर न, त्यहाँ के के छ के के छ। यहाँ कृष्ण भगवान्को देखिन्छ नि त्यस्तो टाइपको नि छ है। अब
ऊ कृष्ण कृष्णहरू त अगाडि छ नि त हाम्रो अगाडि। त्यो पहेँलो लगाएको सबै त्यो कृष्ण कृष्ण त होला नि। त्यहाँ हेर नि त्यहाँ अगाडि त्यो नेपालमा बाइबल बाँध्दै बाँध्दै हिँडे जस्तो यिनीहरू कृष्ण कृष्ण।
ए हो यार, ठिक ठिक।
म्युजियम इन्जेल चाहिँ यहाँको एकदम सेन्टर ठाउँ, सबै कुरा भएको ठाउँ। यो एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट यो डोम भयो, अनि यतापट्टिको टावर भयो, अनि यतापट्टि के के छ
अनि त्यो चाहिँ के क्रिस, मारियन क्रिस भन्छ त्यो चर्च भइहाल्यो त्यो साइडको होइन।
त्यो छ। अनि उयो यो पनि यस्तो राम्रो देखिन्छ यार यो साँझ त है।
हो नि,
उयो मैले मेरो पहिलाको त्यो क्रिकेटको भिडियोमा पनि राखेको छु यसको क्लिप।
यहाँ बस्थ्यो त यहाँ।
यस्तो राम्रो छ। अनि यहाँनिर अब यो खोला पनि छ ठ्याक्कै सिटीको बिचमा ठ्याक्कै खोला छ, हामी भेटिसक्यौँ कफी खाने ठाउँ, गएर कफी खानुपर्ने छ।
ए उता रहेछ कफी खान त्यहाँ छ।
नत्र त हामी त निदाउँछौँ होला हो खिच्दा खिच्दै।
अनि कहाँ अनि उवानमा त निन्द्रा लाग्ला निन्द्रा लाग्ला जस्तो एकैछिन हुन्छ नि त्यो।
तिमी त निदायो पनि एकछिन, त्यो आँखा बन्द गरेको थियो होइन तिमीले?
अब उठ्नै पऱ्यो, अर्को दुई स्टेसन पछि झर्नु पर्ने छ।
तिमीले आँखा बन्द गरेको थियौ अनि मैले ठ्याक्कै यो तिमी निदाएको यसो खिचौँ भनेको त सोल्टी त क्यामेराको खचक्क आवाज उठेर हो म त निदाएछु गर्दा।
किचिक्क
ए मेरो फर्स्ट इयर बर्लिन आएर खिचेको फोटो यही छ नि, यही खोलामा हो ठ्याक्कै। ऊ यही ब्यान्डमा उयो छ नि यो पछाडिको यो हो, यसमा ठ्याक्क अड्डेर सुमन गैरीले खिच्दै थियो हाम्रो सुमन सोल्टी।
रिभर।
ब्याकग्राउन्ड हेर त यार, यो हो नि त यार, के हो यो यस्तो बवाल छ यार।
यो चाहिँ चेक रिपब्लिक छ नि हाम्रो अर्को नेक्स्ट कन्ट्री, त्यहाँसम्म पुगेको छ। खोला त बगिरहेको छ नि त एक ठाउँमा, अनि तर हुन्छ नि यो साइडहरूको बिल्डिङहरूलाई
फोहोर छैन क्या, मेन इम्पोर्टेन्ट त हेर न, यत्रो सिटीको बिचमा भएर पनि सफा छ।
अनि कस्तो मजाको ब्यानर छ।
ओइ यहाँनिर के आयो हेर त है, बवाल कुरा आयो नि त्यताबाट। कुन चाहिँ खाने त तिमी?
क्यापुचिनो
म पनि क्यापुचिनो नै खाने। कफी खाइदिउँ होला हो। कफी रेडी भएपछि यताबाट घुमेर हामी यसो गरौँ, यताबाट घुमौँ होइन, इन्जेलतिर यो डोम छ नि त्यहाँ घुमौँ खिचौँ, त्यसपछि त्यो माथि जान मिल्छ भने होइन, माथि गएर यसो खिचौँ अनि फर्केर फेरि यो यताबाट आएर टुम हुँदै अनि कहाँ जाने हामी, उयो के अरे उता जाने भने होइन, टोर ब्रान्डेनबर्ग टोर जाउँ।
मिल्छ। ब्रान्ड
कुन डिरेक्सन हो, यता हो कि यता हो?
यता यता
त्यतै त्यसो ए त्यता जानुपर्ने भने त ट्राम त फेरि यताबाट चढ्नुपर्ने होला नि त गाडी त होइन?
उबान यताबाट पनि चल्छ उताबाट पनि चल्छ।
ए
हामी यो टावरको नजिक जाने कि नजाने भनेर जाने होइन, त्यसमा फर्किन्छ,
जाने जाने, खासमा यसो गरौँ, यता जाऊँ, काफे खाँदा यता जाऊँ, यहाँ खिचेर फर्केर अनि यहाँबाट अनि ट्राम चढेर चाहिँ ब्रान्डेनबर्ग
फर्केर अनि फेरि फर्किँदा के भयो एक्ज्याक्टली पोस्ट गरौँ न।
पोस्टै हो। लेन्सले अलि भ्याएन क्या, खोलामाथि त सही देखिँदो रहेछ। वासर ट्याक्सी रे नि त 1 आवर। डोम चाहिँ बाहिरबाट हेर्दा कन्स्ट्रक्सनमा छ जस्तो छ, जान मिल्छ कि मिल्दैन यार? के बुझेर आउँछ तिमी? टिकट फेरि कार्डबाट मात्रै तिर्न मिल्ने रहेछ यहाँ, धाँधली नहोस् भनेर होला। विद्यार्थीहरूलाई चाहिँ अलिक सस्तो रहेछ है स्टुडेन्ट कार्ड निकालेर।
चेकिङ सिद्धिएर अब हामी यहाँ यो छ नि यो एरिया पुरै घुम्न आउनु वरिपरि। यो ठाउँ चाहिँ अन्डर कन्स्ट्रक्सनै छ होइन। माथिको चाहिँ पुरै म एकचोटि आएको छु।
म्युजियम इन्जेल अथवा म्युजियम आइल्यान्ड स्प्रे रिभरमा तैरिरहेको एक भूखण्ड हो, जुन 19औं शताब्दीको विशिष्ट वास्तुकला र सांस्कृतिक महत्त्वका कारण 1999मा युनेस्को विश्व सम्पदा स्थलमा समावेश गरियो। तर यसको कथा 800 वर्षभन्दा अघि सुरु हुन्छ, जहाँ फिसरम्यान, ट्रेडर र क्राफ्टम्यानले फ्योल र आल्ट बेर्लिन दुई बस्तीहरू स्थापना गरे। 19औं शताब्दीमा पाँचवटा ग्रान्ड टेम्पल्स अफ हिस्ट्री एकपछि अर्को स्थापना हुँदै यो सिम्पल मेडिभल आइल्यान्डलाई 1 किलोमिटर लामो सङ्ग्रहालयमा बदलिदियो र यसको नाम म्युजियम आइल्यान्ड हुन गयो। यही छ 116 मिटर अग्लो कपर ग्रिन बेर्लिनर डोम। यसको 270 स्टेप स्पाइरल ऱ्याम्प हुँदै तपाईँ डोमको टपमा पुग्नुहुन्छ, जहाँबाट 360 डिग्री प्यानोरामा भ्यू हेर्न सकिन्छ। नर्थ इस्टमा देखिन्छ फेन्जे टुम, जुन 1965 देखि 1969 बीचमा इस्ट जर्मनी जीडीआरले आफ्नो टेलिभिजन कार्यक्रम र समाजवादी राज्यको प्राविधिक क्षमताको प्रतीक देखाउन बनाएको हो। र साउथ वेस्टमा छ राटहाउस सोनबेक, जुन कुनै बेलाको वेस्ट बर्लिनको सिटी हल थियो।
ल हामी चाहिँ टपमै पुग्यौँ है, टावर माथि यस्तै पुगेको छ रहेछौँ। यता चाहिँ के हो यस्तो?
हामी छौँ अहिले डोमको टपमा, यहाँबाट चाहिँ प्यानोरामिक भ्यू हेर्न पाइन्छ होइन। त्यो अर्को साइड, त्यो अघि स्टार्टिङमा हामी जुन साइड गएको थियो त्यहाँ चाहिँ कन्स्ट्रक्सन भएर खासै हेर्न मिलेन, तर यताबाट घुमेर सायद मिल्छ होला त्यो पुरै ग्रिन स्क्रिन लगाएको छ, यहाँबाट चाहिँ सिटी मजाको देखिँदो रहेछ।
कस्तो दामी देखेको
त्यहाँ आउन, यो ठ्याक्कै यो सिपहरूले यो रुनफाटहरू गरिरहँदो रहेछ होइन। अनि त्यो माथि त्यो छ नि त्यो ट्रेनको लाइन, त्यहाँनिर ट्रेनहरू आउँदा यस्तो राम्रो देखिँदो रहेछ यार।
है। त्यो माथिको ट्रेन पनि छ, सिप पनि छ।
ब्याकग्राउन्डमा सिटीको भ्यू होइन, अनि यो सिप अनि यतापट्टि ट्रेन बवाल देखिँदो रहेछ। यहाँ टाइमिङ चाहिँ अलिक कुर्नुपर्ने रहेछ होइन। अनि ओल्ड बिल्डिङहरू चाहिँ देखिने क्या, त्यो बिचमा मिक्स भएको छैन हेर, अब छुट्याउन सकिन्छ। त्यहाँ पनि छ त्यो हिस्ट्रिक छ, अनि त्योभन्दा सानो सानो छ क्या मोडर्न बिल्डिङहरू हेर त्यहाँ भन्दा होइन।
हो,
अब अरू पनि छ होला, त्यो छोपेको होला सायद, थाहा भएन। तर यहाँ हेर यो बिल्डिङहरू यो भयो। यता यता यो एरियातिर चाहिँ त्यस्तो ठुलो उसै छैन, यो डोमभन्दा ठुलो हुने बिल्डिङहरू चाहिँ छैन क्या।
त्यहाँ छुट्टै छ। अनि यो बर्लिनको मेन सहर भनौँ अब बर्लिनको एलेक्स, अनि यो मिठो त मिठो नै त भयो नि, यो बर्लिनको एउटा मुटु नै हो कि यो देखिएको भ्यूहरू चाहिँ
मिटा यिनीहरू ठाउँ पनि त यो के इन्जेल म्युजियम इन्जेल भन्छ होइन यो।
म्युजियम इन्जेल हो। अनि
यहाँ त पैसा हाल्नुपर्छ होला यार,
नत्र अब के ब्लर आएको छ,
ऊ यहाँ पैसा हाल्नुपर्छ यहाँ।
कति राख्नु पर्दो रहेछ?
एउटा 1 युरोको
एक युरो 2 युरोको।
हामी के नहाली पोज मात्र दिउँ न त यसरी पोजै केटो म हो।
अनि हामी माथि चाहिँ कति टाइम जति स्पेन्ड गरिन्छ अब
माथि अब एकछिन घुमौँ, हेरौँ सिटी बेचौँ अनि उतालाई छोडिदिउँ।
एकछिन घुमाउँ?
यहाँ माथि आएपछि चाहिँ पुरै सिटी देखिने बिल्डिङहरू।
बिल्डिङहरू पुरा एकैछिन निहालेर हेर्नुपर्छ, ए त्यो बिल्डिङ भन्ने थाहा हुँदो रहेछ।
जस लगभग घुम्ने ठाउँ बर्लिनको सिटीमा घुम्ने ठाउँहरू चाहिँ यहाँबाट सबै देखिन्छ।
यहाँबाट देखिन्छ क्लियरली।
अहिले कन्स्ट्रक्सन
अझै घाम लागेको भए चाहिँ अझै दामी
मजा चाहिँ हुन्छ है।
क्लियर देखिएको छ, राम्रो देखिएको छ।
तर माथि आएर अलिक कन्स्ट्रक्सन नभयो भने अझै मजा आउँथ्यो, तर ठिक छ कन्स्ट्रक्सन हुनुपर्छ, रिकन्स्ट्रक्सन गर्छ।
अनि लिफ्ट भएको भए अझै मजा आउँथ्यो,
लिफ्ट भएको भए चाहिँ लास्ट मजा आउँथ्यो, लिफ्ट हिँड्न पनि चाहिँ लास्टै हिँड यार। तर ठिकै छ लिफ्ट सिफ्ट नभएर
भ्यूहरू हेर्न पायो।
यत्तिको राम्रो भ्यू पाउनु हेर्नको लागि अलिक दुःख गर केटा हो भने पनि हुनसक्छ। ल अब हामी जान्छौँ तल र अरू अरू ठाउँ घुम्न जान्छौँ है त। र अब निस्किँदैछौँ। यहाँ युवराज सापकोटा साथीले फोन गरेको थियो कहाँ छस् भनेर, आयो होला बाहिर आइपुग्छु। ऊ ठ्याक्कै नभन्दै फोनै उसकै आयो। कल गर त, म यहाँ काटिदिन्छु, तिमी फोन गर त, हामी आउँदैछौँ तल भन न। ओ सापकोटा आउँदैछौ यार, कुदा न यार एकछिन। यत्रो हिँडिसक्यो र पनि अझै हिँड्नुपर्ने हो। ऊ फाइनल्ली ब्रो भेट भयो। तिमी त अनि कहाँ गएर बसेछौ त अनि? त्यहाँ के गर्दै बसेको त्यहाँ?
आनन्द चिल छ नि अब।
चिल छ, चिल छ, चिल माथि बसेको तिमी। ठिक छ ठिक छ। अब कहाँ घुम्ने होला तिमी एउटा?
सिँढीमाथि बसेर हाई भइदियो कस्तो।
तिम्रो हिसाबमा कहाँ घुम्ने राम्रो छैन?
ब्रान्डेनबर्ग टोरतिर गएको थियौँ, त्यतै जाने अब दुई स्टेसन,
अरू अरू
अरू
त्यसपछि लैजान्छु मैले। वर्षमा गएन होला।
ल ब्रोले त ठ्याक्कै प्लान कसरी थाहा पायो तिमीले?
एक्ज्याक्टली लिक भयो जस्तो छ है, के हो?
त्यही त हो, मैले यहाँ कतिजनालाई यस्तो घुमाउने 4-5 वटा स्टेसन त छ।
युवराज डान्स गरौँ न त यसो।
आजभोलि के छ टिकटकमा ट्रेन्डिङ के हुँदैछ केटा?
डान्स म टिकटकै हेर्दिनँ।
म पनि त्यस्तै परेँ फेरि।
म त ढले ढले
ढले ढले त उहिलेको हो नि, म त ढले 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 त्यो त उहिलेको हो।
कता हिँडेको
टिकटकमा अहिले ए
अँ हो त, कता हिँडेको अनि बिजुली बालेर
बिजुली बालेर,
तर नाच्न त्यो त गाउने हो नि त फेरि।
गाउँ त गाउँ
के गर्छ यार, दुर्गेशको मुभी थाहा छैन यार, के गर्ने होला?
मास्क खोलेर, मास्क खै त।
ए मास्क हेर्नु छोड्दै छोड्दै ए धेरै क्रिन्ज हुन्छ यार, ओभर क्रिन्ज भएन
ल त्यसो भए अब
च्वाक भएर पट भएर त्यही होइन, मलाई आउँदैन,
कि? लिपसिङ हो यता रहेछ नि त टिकटकमा त म्याच।
यता यता
सुनेको मात्रै हो,
ल ठिक छ, हामी त्यसो भए उबान उ त्यहाँ छ, त्यहाँ बाहिर छ,
अब हामी डोमबाट चाहिँ यता नगइकन पहिला ब्रान्डेनबर्ग एलेक्सतिर नगएर ब्रान्डेनबर्ग टोर गएर त्यहाँबाट वार्साउ गएर फर्किँदा चाहिँ बरु एलेक्जेन्डर प्लासतिर अलि साँझतिर म्युजिक स्युजिक डान्स साँझ हुन्छ, त्यो त्यहाँ पनि हुन्छ।
एलेक्सतिर नगएर वाट्सएपमा पनि हुन्छ, मजाको हुन्छ।
त्यसो भए यहाँ जाऊँ, उता गर्दा साँझ साँझ हुन्छ, यता आउँदा अलि ओभर साँझ हुन्छ, दुईतिरै रमाइलो गरौँ अनि तिरै घरतिर जाऊँ, के भन्छ?
ल ओके हुन्छ।
त्यही गरौँ ल।
के दुई शब्द?
केही छैन।
एक शब्द दुई शब्द। म्युजियम इन्जेलबाट अब लाग्यौँ हामी ब्रान्डेनबर्ग टोरतिर, तर यो एरिया चाहिँ बबाले लाग्यो मलाई। के हो यार यो लाइटिङ त? अनि केटा यो इन्स्टामा भाइरल हुने ठाउँ पो छ त अनि यो यस्तो त।
झरेर अनि हिँडेर यहाँ जान्छौँ, अनि फेरि यहाँबाट यहाँ आएर फेरि घुम्छौँ होइन, हिँड्दै। के हो यही हो जाने?
यही जान्छ।
त्यसो भए जाउँ। ए अगाडि आउँदैछ। म त त्यहाँ गफ गर्दा गर्दै छुटिसकेको थिएँ धन्नै ट्रेन। बसौँ सबैजना मिलेर।
ल यता उभिँदा पनि भयो। अब दुई स्टेसन मात्र हो, दुई स्टेसन त हो।
बस्ने हो कि उभिने हो? दुई मात्र, मात्र दुई।
डान्स गर्दा नि भयो है। के छ डान्सर चाहिँ?
तिमी गीत गाऊ, म नाचिदिन्छु।
के गीत गाइदिन्छ त्यसलाई? त्यहाँ हेर्दा अनुराग छ, त्यहाँ क्यामेरा राखेको
ए त्यो नगर यार, त्यसो भए यताबाट यता। Who did it better? कमेन्टमा लेख्नु सबैजनाले।
निस्क्यो ल।
यो ट्रेन स्टेसनमा पनि यसरी यसरी हिस्ट्रीको बारेमा लेखिदिँदो रहेछ है। मान्छेहरू ट्रेन चढ्न कुरेको बेला मजाले हिस्ट्री हेरौँ भनेर हो।
टुरिस्टहरूलाई चाहिँ हेरेछ।
यो चाहिँ रिप्रेजेन्टेसन अफ बर्लिन हिस्ट्री हो क्या, कसरी चाहिँ के के भयो भनेर टुरिस्टहरू आउँछ नि त एकदम धेरै घुम्नलाई यहाँनिर।
अनि ल हामी चाहिँ अहिले चाहिँ ट्याक्कै उबानबाट माथि आएर ब्रान्डनबर्ग टोर थिम पुगेको छौँ है। अनि यो भनेको चाहिँ अब त्यो टाइममा 1989तिरको टाइमसम्मलाई इस्ट र वेस्ट थियो नि त, त्यो वालहरू भयो। अनि यहाँ चाहिँ धेरै हेरेछौ, ख्याल गरेछौ, धेरै एम्बेसी देखिन्छौ नि यहाँ।
म खासमा उयो सोध्न आँटेको थिएँ कि यो बिल्डिङहरू चाहिँ के हो खासमा, रेन्ट सेन्टरमा के अरे रेन्टमा मान्छेहरू बसिरहेको छ कि सोचिरहेको थिएँ। के भयो तिमीलाई?
के रहेछ तर?
अब तिमीले अहिले के साउथ इन्डियन ट्रेलर के अरे उस भन्दै थियो नि त मुभीको
यो एम्बेसीहरू रहेछ नि त यिनीहरू।
ए
यताउता गर्ने, त्यो उतापट्टि होइन, त्यो मान्छेहरू जोस गाडेको छ त्यो उताको साइडमा छ, हामी उता गइन्छ।
के अरे के अरे
लाइट फेस्टिभल भन्दा चाहिँ यहाँ कस्तो दामी तरिकाले डेकोरेट गरेर हुन्छ, वरिपरि मान्छेहरू भिड लगाएर बस्छ कि। अनि यहाँ धेरै स्ट्रिट फुडहरूदेखि लिएर हुन्छ नाइटहरू, हिपहप।
कान्ये वेस्ट सुन्दैछन् त गाइजहरू।
ल है ल
बर्लिनको यही हो भाइब भनेको। बर्लिनमा जो मान्छे पनि जहाँ पनि त्यसरी नाचिदिन्छन् केटाहरू।
डान्स, ल है भाइब छ है, भाइब छ। यहाँ खास अझ घाम लागेको भए अझै धेरै मान्छेहरू हुन्थे जस्तो लाग्छ। जाऊँ न त, क्रस गरौँ हामी।
अनि एलेक्जेन्डरतिर पनि यस्तै यस्तै केटाहरू हुन्छ होइन,
अब लगभग कति अब 30 वर्ष अगाडि यही ठाउँमा यही कन्डिसनमा भएको भए पाइन्थेन, अब अहिले चाहिँ पाइन्छ होइन।
पाइन्थेन अहिले चाहिँ। ए यो ठ्याक्कै यो के अरे यो ढोका भने चाहिँ यो ठ्याक्कै छुट्टेको ठाउँ होइन।
इस्ट र वेस्ट टोर हो नि।
तर अनि यहाँनिर आएर चाहिँ यिनीहरूले उ गरेको होइन के अरे
अब केही पार्ट चाहिँ सेक्युरिटीको लागि छोडिदिएको हुन्छ, अनि यस्तो राउन्ड रहेछ कि उता त्यहाँदेखि चाहिँ गेट रहेछ, त्यो वाल
अनि यहाँनिर चाहिँ अनि आएर पनि यहाँनिर सेलिब्रेट गरेको थियो होइन त्यो फलको सेलिब्रेसनहरू यताउता भने।
युनिक
खासमा पहिला चाहिँ मिल्दो रहेछ होइन इजिली नै, पछि मान्छे एकदम इकोनोमीलाई नै फरक पार्ने गरी मान्छेहरू ट्राभल हुन थाल्यो अरे क्या।
यत्रो 19
जस्तै यहाँबाट कपाल सपाल काट्न यताउता गर्न उता इस्टतिर जान थाल्यो अरे, अनि उताको मान्छेहरू काम गर्न यता आउन थाल्यो अरे क्या। भनेपछि वही इस्टमा चाहिँ लास्टै नै ऊ भयो,
इस्टमा त अब पुरै ब्लकै थियो नि, सोभियत युनियन कम्युनिस्ट
इकोनोमी नै ल्याङ हुने भएपछि अनि ग्रेन्चा हालेछ यिनीहरूले खासमा।
हो।
हामी केटाहरू खै यहाँनिर एउटा के छ अरे गाडेको ठाउँ छ अरे माटिरहरू, त्यहाँ जाने भन्छन्। त्यहाँ उता पनि जानु मिल्छ केटा हो। खासमा यस्तो छ। ए म त यत्रो
अनि हामी हबानोफ पनि आइसक्यौँ, त्यही हो हबानोफ फेरि है।
ए यो चाहिँ सानो सानो मान्छेहरू के अरे शहीद भएका मान्छेहरूलाई गाडेको ठाउँ, शहीदै त होला नि होइन, के हो यिनीहरू?
मान्छे यहीँ नै गाडेको छ भनिन्छ है।
ल यस्तो यस्तो
खासमा यो भनेको चाहिँ तिम्रो वर्ल्ड वारको बेला बितेका मान्छेहरूको सम्झनाको लागि यो के बनाएको अरे यो?
वर्ल्ड वारमा बितेको मान्छे होइन क्या, फाइट गरेको सोल्जरहरूको तिनीहरूको लागि एप्रिसिएसनको लागि मेमोरियल बनाएको यो
के हो त? अनि फाइट चाहिँ केमा गरेको? फाइट चाहिँ केमा गरेको?
वारमा। अनि वारमा त नर्मल मान्छे नि मर्छ त, सोल्जर मात्र मर्छ त कुराहरू।
तोरी त्यही सोल्जर भन्न खोज्या
ल ठिक छ, यस्तै छ अगाडि नै त्यस्तै छ।
औला हान्छ यार सोल्टीले।
अनि यो हाइटमा छ, सो हाइट बढ्दै जान्छ, सानो हुँदै जान्छ, रमाइलो नि भएको छ है एक तरिकाले।
म एउटा ठाउँमा लुक्छु, तिमी थाहा पाउँछौ त? म एउटा ठाउँमा लुक्छु, तिमी मलाई खोज्छौ त?
म खोजिदिन्छु नि फेरि, ट्याक्कै थाहा पाइदिन्छु। ल ल, ऊ कहाँ गयो भन्दा फेरि यहाँबाट अगाडि गयो, देखिसक्यो है क्याप्सरले।
ल
अनि यहाँबाट फेरि यता गयो ऊ मान्छे है, देखिसक्यो है।
कस्तो थाहा पाइसक्यो? कसरी थाहा पायो भन त?
ए थाहा भइहाल्छ नि यार,
तिमीले तर हेरे जस्तो मात्रै लाग्यो, गेस गरे हो, कसरी थाहा पायो ल भन।
छैन ठ्याक्कै थाहा भइदिएको नि मैले।
ल नेक्स्ट, ल नेक्स्ट, ल त्यहीँ बसिरह न।
ल नेक्स्ट नेक्स्ट, म बसिरहेको छु, उता गयो है, हामीले देखिरहेको छौँ, उताबाट यता गयो है। मान्छे यहाँबाट गइरहेको छ, अलिकति हल्का चाहिँ मान्छे चाहिँ अहिले गायब भयो है, किनकि यहाँ अलिकति धेरै नै छ।
ल हरायो त भाइ।
साँच्चैको उसलाई साँच्चैको हराएकै होला है, सायद फोन आउँछ अब एकछिनमा, म साँच्चैको हराएँ भनेर सायद।
शैलेन्द्र
2 hours later.
ल
उसलाई के यार, दुई दुईजना मिलेर गएर नि त यार।
फाइनल्ली भेट्यौँ है, फाइनल्ली।
म त ऊ तिमीसँगै छ भनेर सोचेँ नि त।
म त फोन आउँछ भनेर एक्सपेक्ट गरिरहेको।
ल तर रमाइलो त हराउँदो रहेछ मान्छे।
लु निस्क्यौँ अब त्यसो भए है।
अब चाहिँ निस्क्यौँ होला। कताबाट निस्किने? अब हामीहरू यहाँबाट निस्किनुपर्छ। आओ केटा आओ, आओ आओ। दुर्गा प्रसाई वानाबी।
दुर्गा प्रसाईको जस्तो हाँस्दैौ न, हाँसो।
कस्तो हाँस्छ यार त्यो त्यो केपी ओलीलाई छ नि भाइ गर्छ नि।
बाउ हो, हजुर बाउ।
तपाईँहरू पनि चिन्ता नगर्नु, पुलिसहरूलाई तपाईँ पनि चिन्ता नगर्नुहोस्, तपाईँलाई 1 लाखको तलब दिन्छु।
एक लाख एक लाख हुन्छ स्यालेरी। ल यार, ल नयाँ ठाउँ थाहा भयो है मलाई।
केही हुँदैन यार, हामी जाउँ।
हाम्रो
सर्भिस गर्नको लागि हामीहरू रमाइलो क्या त्यसलाई भ्लगमा हरि काका भन्नु भने क्या।
होइन जुङ्गे काका भन्छौँ हामीले त,
हट हरि काका नि, ह ह काका काका जुङ्गे जुङ्गे त मेरो पनि छ, अब म हरि काका भए त भएन, हरि हो क्या।
अनि जुगा काका काका होइन, अलिकति युनिकवाला भयो नि त। यता त छिटो छिटो कोड चाहिँ हुँदो रहेछ, हामीले चाहिँ जुङ्गे काका भनेर पनि चिन्थ्यो कि हाम्रो केटाहरूले। ए ल जुङ्गे काकाको
यो साइडमा चाहिँ फेरि म्युजियम छ,
ए
पहिलाको घर हेर्न जाऊँ है त।
यहाँनिर यतापट्टि साइडमा चाहिँ
खै युवराजले देखाउँछु भन्छ, हरि काकाकै हो कि चरी काकाको हो चाहिँ थाहा छैन।
ल ठिक छ,
उसले भनेपछि म चाहिँ विश्वास गर्छु।
चरी काका नि हुनसक्छ।
ल है। DDR democratic Deutschland
के हो
के हो, रेगियो होइन,
के होला भन नि त,
बिर्सेँ हौ मैले।
रिपब्लिक होला
नाइस रिपब्लिक।
होला। खासमा प्लान चाहिँ ब्रान्डेनबर्ग टुर गएर फर्किने थियो, तर यहाँ केटाहरूले हरि काका बसेको घर देखाउने अरे। मेन चाहिँ अब हरि काका बसेको घर चाहिँ कस्तो होला त्यो चाहिँ हेर्न मन लागेर।
पहिला बसेको है, कस्तो रहेछ
अब अहिले अनि के रेन्टमा दिइरहेको छ कि म्युजियम स्युजियम हो त्यो?
के छ हो अहिले त रेन्ट
सर, ओ सर, केही पनि छैन।
बसेको
काका चाहिँ बस्नुहुन्छ अरे यहाँ होइन,
यो हो कि भइहाल्यो।
हाम्रो हरि काका। अनि उनी चाहिँ फर्स्ट नम्बरमा सुत्ने रुम अरे, सेकेन्ड चाहिँ के हो बस्ने रुम अरे।
लाइफ चलाएको
हरि काकाले चाहिँ जमिन मुनि पुरै यस्तो बनाएर चिलमा बसिरहेको रहेछन्। अनि पछि लास्ट मोमेन्टमा चाहिँ यो घर नम्बर 2, घर नम्बर 2मा चाहिँ बुढीकोलाई लास्ट मोमेन्टमा उसलाई बिहे गरेर गोली हानेर अनि आफू पनि आत्महत्या गरेको अरे होइन।
मर्को फेरि अप्रिलमै हो, अप्रिल 31।
ए म सही टाइममा आएछु त है। ल हामी आयौँ अहिले यहाँको बुन्डेस्टाग होइन, हाम्रो संसद भवन जस्तै।
त्यो चाहिँ प्रिजर्भ गरेर राखेको हुन्छ कि पुरानो जस्तो।
यहाँ चाहिँ एकदम डिस्कसन हुन्छ, बुन्डेस्टाग भन्ने संसद भवन हो यो।
कहिले पनि हेर होइन, तलको पाटोदेखि लिएर त्यो उनीहरूले स्ट्रक्चरै गराउँछ कि त्यो नयाँ बनाउँदैन कि।
यस्तो ग्रुपहरू आउँदो रहेछ है यहाँ उयो गर्न।
नेपालको पनि जस्तो पाटनहरू अर्थक्वेकले गर्दा फेरि ढल्यो नि त, अनि त्यो नयाँ बनाउनु सक्थ्यो होला नि त, किन प्रिजर्भ गर्दैन?
केटाहरूको यहाँ देशको डिस्कसन चलिरहेछ। यो चाहिँ पार्लियामेन्ट अरे, यो चाहिँ यहाँको पार्लियामेन्ट, यहाँ चाहिँ संसद भवन, यहाँ डिस्कसनहरू हुन्छ। यो ठुलो ठुलो के अरे बुन्डेसल्यान्डबाट चुनिएर गएका मान्छेहरू चाहिँ यहाँ डिस्कसन गर्छन्, हाम्रो संसद भवन जस्तो जस्तै। तर त्यो संसद भवनको माथि त यस्तो गोलो छ नि त ब्रो, म त देख्दिनँ त यार।
यसको माथि ग्लास जस्तो रहेछ।
ए त्यहाँ रहेछ नि त माथि। ए यहाँ जाने टिकट सिकट ए होइन।
अब यहाँ अब हाम्रो अनलाइन गर्न मिल्छ होइन, फ्री नै हो टिकट होइन, पे गर्नु पर्थ्यो नि, तर हाम्रो प्लाच अब फुल भइसकेको रहेछ, अनि त्यही भएर यो डेटमा चाहिँ पाइएन, लाइटर भयो।
ठिक छ, हामी बाहिरबाट हेरेर पनि खुसी मनाउँछौँ। यहाँको संसद भवन हेर्न मान्छेहरू यसरी आउँछन्। हाम्रो संसद भवनमा त कुकुर छिरिरहेको हुन्छ, कहिले केही भइरहेको हुन्छ।
त्यो के भन्छ त्यसलाई,
तिमीलाई अप्सन दिएँ ल, मोमो खाने कि डोनर खाने?
तर एकातिर आयौँ हामी,
त्यो अब ल अब मोमोको लागि वर्षौ जाउँ।
मोमो अफकोर्स ब्रो, त्यसमा दुई मात्रै छैन। तर हामी यो पार्ट आयौँ, अर्को पार्ट पनि जाने हो कि के हो बुन्डेस्टागको, कि डाइरेक्ट गइहाल्ने?
होइन यही नै हो। अब पहिला वर्षौ जाऊँ।
वार्साउ जाने?
त्यहाँ हो।
ओके। मलाई बिहानदेखि यो वार्साउ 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 भनेर होइन, म एकदम कुराइमा छु। वार्साउमा छ चाहिँ कस्तो त यार केटाहरू,
के अरे
के न के
त्यहाँबाट सट्टै के अरे आसमान चढ्न, सिधै आसमान चढ्न मिल्छ नि वर्षको डे ऊ आउटबानबाट,
के जाने? यता कता हिँड्नु?
है आउटबान हो,
यता कता हिँड्नु? हौबानोबाट वर्षौ जाने?
सिधै आसमान चढेर जानु मिल्छ। के गर्ने भन त,
कति टाइम लाग्छ यहाँबाट हौबानो?
कता होइन यो केटा
4-5 मिनट होला त्यो लाग्दैन।
कता।
उहाँ छ नि त, उहाँ हो नि त हौबानो।
उताबाट उभानमा उता छ, उभानबाट चढेर जानु न
न त उवानबाट चढेर जाऊँ।
ठिक छ ठिक छ ठिक छ। अनि यहाँ मेरो मोबाइलको चार्ज सिद्धिएर पनि तनाव छ, तर त्यसको लागि हामीले अलिक बुद्धि लगायौँ। क्यामेरामा मेरो डोइचल्यान्ड टिकटको फोटो खिचेर राखेको छौँ, चेक गर्न आयो भने ठ्याक्कै त्यही क्युआर कोड देखाइदिने हो।
एक्ज्याक्टली
माने मानोस् नमाने 6 युरो तिरौँला के छ त होइन,
मान्छ त्यति भयो भने त मान्नु परिहाल्यो
मान्नु परेन, हाउस वाइस देखाएपछि पुगेन होइन।
अनि हो नि।
ल क्लियर त यताबाट पो छ त यार केटा भ्यू। मोमो खाने त वार्साउमै हो कि कहाँ हो?
वर्षमै अब जहाँ जान्छौँ नि त्यहाँ चाहिँ मोमो खाइन्छ।
ल ठिक छ, ओके। वार्साउ लाने ट्रेन आएको अवस्था छ।
11 12 12 13 14 15 16 17, 5 घन्टा चाहिँ हिँड्यौँ है।
के हो बवाल भनेको?
त्यही गरेपछि थाहा पाउँछौ,
के के छ त अब वार्साउमा ल?
वार्साउमा के के छ भन त?
त्यही गरेपछि थाहा पाउँछ, सस्पेन्स तिम्रो लागि। अहिले पुरै भन्यो भने त्यो मजै आउँदैन।
केटाले भनेको वार्साउ आएपछि थाहा भयो वार्साउ चाहिँ किन यतिको ओभर हाइपमा किन राखेर छ भनेर। बिल्डिङहरू पनि त्यस्तै राम्रो छ र यहाँ क्लबहरू डिफ्रेन्ट डिफ्रेन्ट क्लबहरू छ भने होइन, प्राइम क्लबहरू यहीँ होइन वार्साउमै हो सबै।
यहाँ छ क्रोइजबेगमा छ है,
र अनि नाइट लाइफको लागि चाहिँ एकदम अहिलेदेखि मान्छेहरू लाइनमा बसिसके।
लाइनमा बसिरहेको छ।
त्यहाँ म एउटा ठाउँमा यस्तो लामो लागेको थियो मान्छेहरू, त्यो सबै क्लबमा जान पाउनलाई होइन अहिलेदेखि। अब लाइट बिस्तारै अँध्यारो हुँदैछ।
अब मोमो चाहिँ के मोमो खान्छौ तिमी? लाम मोमो, चिकन मोमो?
चिकन मोमो
पहिला यसो गरौँ न, त्यहाँ हानौँ अनि त्यसपछि त्यहाँ तिमीलाई नि कलेक्ट भइसकेको छ नि त।
ए त्यो वाला त हाल्नै पर्नेछ, कलेक्सन भइसक्यो।
कलेक्सन त भइसक्यो मेरो।
यो चाहिँ के हो, पैसा तिर्दिनु पर्ने वाला हो कि?
पर्दैन पर्दैन।
ल फ्रीमा छ वास्तवमा, यसरी छ। यस्तो बन्नु पर्यो हो, कता कता बनाउने हो। केटाहरूले वार्साउमा मोमो खानु,
तिमी नेपाल भनेर पऱ्यो नि यहाँनिर मोमो।
मोमो आउने भएपछि केटाहरू ह्याप्पी ह्याप्पी छन्।
अनि यस्तो रातो रातो ओढ्न पाएपछि ह्याप्पी।
खाऊ खाऊ केटा हो,
ठिक ठिक ठिक।
त्यस्तो जाडो छ तिमीलाई
जाडो
के ल
नझन् यार, लाज लाग्छ मलाई।
औडा हार्यो त तिमीले यार।
यहाँको मोमोमा चाहिँ यहाँ घन्टी बजेपछि हामी जानुपर्छ, लिन जानुपर्छ है। सेल्फ सर्भिस हो, आफूले आफूलाई।
के भन्छ तिमी बुद्ध?
बुद्धम सनरम
अनि चिकन मोमो हत्ताउने हो।
अनि ट्याग चाहिँ हटाउनु पऱ्यो त्यो होला। अनि त्यसपछि चाहिँ ल्याम ल्याम।
त्यो लुगा निकालेर अनि बजाउने होला,
के रात रात थियो बुद्धम शरणम हुने क्या,
अनि खाइसकेपछि फेरि लगाइहाल्ने होला नि त। अनि बुद्धम शरणम।
त्यस्तो हो क्या। जने फुकाले खाने, जने लाएर गर्ने हो क्या।
हाम्रो यो वेटिङ हुन्छ नि, यो एकदम कस्तो कतिखेर आउँछ कतिखेर आउँछ जस्तो भइरहेको छ होइन। अब
भोक लागेर ओभर भइसक्यो यार,
वेटिङको फल मिठो हुन्छ अरे होइन, हामीले त्यही वेटिङ गर्दैछौँ।
नदेखा
त भोक त साँच्चैको लागेको छ यार।
भोक चाहिँ ओभर लागेको छ यार।
अनि बिहान हामीले त्यो मेन्जामा त्यति भात खाएर त आएको मुला, ब्रन्च चाहिँ त्यही गरेको।
त्यही त भने केही छैन,
भोक लाग्यो केटा हो, बस्दैन त त्यो, बज्ने बनाऊ त एकछिन।
ठिक छ। बस्ने कुरा नै हो जस।
के अरे घडी चाहिँ हेर होइन, यहाँ छ भने चाहिँ 10 मिनट त लाग्यो चाहिँ टन्नै टाइम लाग्छ, 20 मिनट जति लाग्छ नि।
ए ल 10 मिनट त लाग्यो, हामी अझै लाग्यो होला नि यसो बसिराख्दा त।
भइसक्यो 10 मिनट, हेर है घडी हेर
हेर्नु नि के काम नबजेसम्म।
चलिँदैन
आयो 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 आयो, ओ फाइनल्ली मोमो आयो।
आयो आयो। तर यतिले चाहिँ पेट अब भर्दैन हेर। अहिले अब के खानु मन लाग्छ फेरि अर्डर गर्नुपर्छ, खानु मन लाग्यो भने त्यही अनुसार।
फेरि यत्रै कुरा हुन्छ ल्याङ हुन्छ त यार। गुड एपिटिट, खाइदिउँ मोमो। कस्तो छ त अब? तर यत्रो सबै अहिले बनाएको होला चाहिँ हो।
होइन, फ्रिजमा राखेको हुन्छ पहिले बनाएर फ्रोजन हो क्या।
तर ठिकै छ, टेस्ट राम्रो छ।
ठिकै छ। अचार चाहिँ मन पऱ्यो है, म त फेरि अचार हन्टर हो। खाऊ खाऊ केटा, खानै जन्म्या हो। मोमोले हामीलाई खासै पुगेन, अब समोसा खानुपर्छ।
कति मिनट लाग्छ है?
11 नम्बरमा कति बेला पपा गर्छ, कति टाइम लाग्छ भन्दाखेरिमा फ्रोजन छ, त्यसलाई निकाल्छन् अनि तेलमा हाल्छन् भनेपछि बेला चाहिँ फेरि भोक लाग्ने बेला भइसक्छ होला जस्तो लाग्यो मलाई।
टप हालिदिने यसलाई
त्यति बेरसम्म घुमेर आइन्छ
त्यो हुनसक्छ।
तर
सोध्न चाहिँ ऊ भनिरहेको थियो, लाने हो कि भनेर सोधिरहेको थिएँ, फेरि बसिरहेको छौँ के होइन, चिलमा बसेर खाइदिउँ न। ओ बुद्धजी, खाँदा त खोलेनौ त तिमीले, खाँदा खोल्छु भनेको होइन, बुद्ध बन्छु भनेको होइन।
चिलो के कहाँ बोल्छ नि, चिसो हो तातो छिटो होइन,
के साह्रो चिसो, ज्याकेट लाएर पनि यार,
होइन पातलो हो कि यो, त्यस्तो धेरै चिसो हुँदैन जस्तो लागेको थियो।
ज्याकेट लाएर पनि उसलाई चिसो भइरहेछ।
जाडो। मलाई चाहिँ पिरो भइरहेछ है।
मलाई चाहिँ मजा आइरहेछ फेरि, यो पिरो नै मजा आइरहेछ,
पिरो त सकिसक्यो तपाईँलाई।
पिरो त्यो लास्टको त्यो खुर्सानी चाहिँ अलिकति धेरै टोकेछ क्या।
यो टिमुरवाला मजा आइरहेछ क्या, टिमुरवाला मजा।
टिमुरालाई चाहिँ मस्त।
अलि केही समयपछि चाहिँ त्यो टोक्न चाहिँ मजा आइरहेछ।
समोसाको लागि नि त्यो दियो भने युवराज त्यो भन ल,
के
ल
यो वाला अचार भयो भने बरु यो दिनु दिदी भन ल।
पिरो चाहिँ हाम्रो बढी नै पिरो भयो होइन।
म दिदी चाहिँ भन्दिनँ, अरू चाहिँ भन्छु, दिदी चाहिँ भन्दिनँ हो क्या। डढी छ क्या हो केटा हो यार।
ल ल एट्याक हानिदिउँ न ल, एट्याक एट्याक।
गफ हान्दै हान्दै गर्दाखेरि चाहिँ
यो चाहिँ खानै पर्ने छ, भोकले यहाँ पेटको आन्द्रा बटारिए केटा हो। यसो गर्ने खाना पनि सिकाउनु पर्ने हो, अचारमा यसरी डुबाउनु, च्याट्ट गर्ने अनि
उसको त्यो सिग्नेचर मुभ जस्तो
मिठो छ, मिठो छ, ठिक छ।
ठिकै छ।
अब हाम्रो अब बुद्ध
हामी चाहिँ अब नेता मान्छेहरू के
बुद्ध कामा एसएन बुद्धजी अब यहाँ बुद्धत्व यहीँ छोडेर जान लाग्नुभयो।
बुद्धत्व अब यहीँ छोडेर बुद्धि मात्र लिएर जाने घर।
जाम है अब।
स्लिप
वार्साउको हाइप यसै पनि बडो ठुलो होइन होइन। वार्साउमा केटाले मोमो सोमो खुवाइहाले।
अनि
अब वार्साउमा अरू के के देखाउँछ त?
वर्षौँमा अब यता जुन वाल चाहिँ 1989मा ढलेको थियो होइन। अनि पाटोहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ अलिकति डेकोरेट गर्नलाई चाहिँ पेन्टिङहरू चाहिँ गरेर चाहिँ अनि डेकोरेट गरिरहेको छ।
ए यो त वालै पो हो त, घरको जस्तो पो देखिरहेछ है।
ए होइन, वालै हो, साँच्चैको वालै हो। अनि यो पार्ट चाहिँ नढलाएको, जे होस् हिस्ट्री रहोस् भनेर चाहिँ नढलाएर यति चाहिँ राखेको छ।
ए
त्यो ओन गरेको यहाँ लेखा हुन्छ इन्डियाको हो, आर्ट सार्ट गरेर
यो वालमा अहिले यिनीहरूले आर्ट गरेर
टेलिफोन नम्बर राखेर होइन, अनि यस्तो यस्तो भनेर टक्क।
मोटो चाहिँ मोटै बनाएको रहेछ है, कुनै समय बनाएको भए पनि यत्रो मोटो बनाएको रहेछ है त्यो समयमा वाल पनि। अनि अब दुईवटा अब इस्ट र वेस्टको फ्यामिली मिट गर्नु पर्यो, अनि कम्युनिटी नि युनिफाई गर्नु पर्यो।
त्यसको
अनि त्यसको लागि चाहिँ ढलायो वालहरू। अनि त्यसपछि चाहिँ जे होस् जर्मनी एउटा ओभरअल बुन्डेस इस्ट र वेस्ट नभएर होल जर्मनी भयो त्यसपछि।
यताउता जान मिल्ने भयो। पट्टि चाहिँ इस्ट साइड थियो, त्यहाँ इस्ट साइड होटल लेखिरहेछ, अनि यो भयो, अनि यतापट्टि चाहिँ वेस्ट साइड थियो।
अहिले भनेको बिल्डिङ त्यही हो।
यो दुइटा बिचमा चाहिँ वाल यत्रो यत्रो थिक वाल छ।
यसले चाहिँ सेपरेट गरेको थियो। आर्टहरू कस्तो बनाएछ है यिनीहरू। यो अघि उयसमा यो डिफ्रेन्ट डिफ्रेन्ट उयो चाहिँ मान्छेहरूले ओन गरेको हो कि कन्ट्रीहरूले ओन गर्न पाउने हो कि के हो यो आर्टहरू?
मान्छेहरू कम्पनीहरूले पनि मन गर्छ, कम्पनी मान्छे
कम्पनीहरूले कि यत्तिकै नर्मल्ली जसले पनि गर्न पाउने हो थाहा भएन है त्यो चाहिँ। डिफ्रेन्ट डिफ्रेन्ट आर्ट छ है यो, औडा औडा आर्ट छ क्या यो, केही न केही अर्थ त होला यसको र पनि।
यो पेन्टिङ देखेछौ नि, यो पेन्टिङ मैले देखेको थिइनँ। यो म यहाँ 3 महिना अगाडि आएको थिएँ होला, 3 महिना अगाडि अर्कै पेन्टिङ थियो, अहिले अर्कै पेन्टिङ छ।
ए
अनि मलाई लाग्छ, अब मलाई कन्फर्म थाहा छैन है, मलाई लाग्छ त्यो मान्छेहरूले चाहिँ पेन्टिङ आफै चेन्ज, कुनै कुनै चाहिँ चेन्ज गरेर तिमीले उस किस खाएको देख्यौ?
त्यो चाहिँ आइडिया, त्यो त रिप्रेजेन्टेसन हो भन्नु, त्यो चाहिँ
I think यो
कुनै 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 चाहिँ चेन्ज गर्न मिल्दैन है।
कहिले चेन्ज हुँदैन।
त्यो बाहेक अरू चाहिँ सायद किन्ने नै होला यो वालको लागि।
यहाँ चाहिँ सबै लेखेको रहेछ क्या, यो अफ you सबै यो हिस्ट्रीको बारेमा सबै लेखेको छ। West Berliner David Bondi and East Berliner Heike Stephen announce their idea to turn the Berlin Wall into one gallery.
Monument to Israel.
के भन्नु, ठिक छ। वर्षा यही हो त, लास्ट रमाइलो छ त यार।
यस्तो अनि
ओए कोडा छ त यार केटा यो त।
Hayatı teyze Allah'tan Adana'dan var.
वा के हो यो, बबाल छ त यार।
Hava da güzel.
यो त ढुक्कै यो इन्स्टाहरूमा लास्ट पपुलर होला यो ठाउँ यार। यो त एउटा फोटो खिचिहाल्नु पर्यो।
ल हेर, यो ठाउँको कुरा गर्दैछ अनि
Sen beni çek bir tane. Benim portre yap istersen. Daha mı iyi çıkar ya da?
आम्मा हो, यो क्यामेराबाट कस्तो आउँछ थाहा छैन, तर यो हाम्रो आँखाले जे देखिरहेको छ त्यो देख्यो भने चाहिँ दिनभरिको वेट चाहिँ वर्थ वेट नै थियो। केटाहरूले यस्तो राम्रो ठाउँ हो, मलाई दिनभरि कुराएर राखेछ। ब्याट्री सिद्धिने बेला आइपुग्यो यार यहाँ।
तर ब्याट्री पुरै सकियो कि, क्यामेराको पनि सक्यो, मोबाइलको पनि लगभग सकिन लागिसकेको छ।
ब्याट्री पुरै सकिन क्यामेरा अब जान्छ।
अनि अब जस्तै शैलेन्द्रको अरू ठाउँ पनि खास प्लान अनुसार चाहिँ अरू ठाउँ पनि घुम्ने थियो होइन, तर एकै दिन चाहिँ घुम्न नभ्याइदो रहेछ है। हामी अब टेम्पल होप पनि जान सकिन्थ्यो।
अब एलेक्जेन्डर जाने कि कहाँ जाने? एलेक्सम त्यहाँ रैला भइरहेको छ भने एकछिन रैला गरिदिउँ, मात्र घर जाउँ।
एलेक्जेन्डर प्लाजा, अनि त्यहाँ गएर यसो हेरौँ, अनि त्यसपछि घरतिर लाग्यो।
एक सहर एक कथाको यात्राबाट के दिन सक्छु र मैले के पाउँछु थाहा छैन, तर यो यात्राका क्रममा गजबका साथीहरू चाहिँ भेट्न र बनाउन पाए। पहिलो भेटदेखि नैको यतिको आत्मीयता र माया सायद कुनै अरू देशको भएको भए हुँदैन थियो होला। त्यसैले गर्व छ म नेपाली हुनुमा। बसन्तसँगको यो सायद तेस्रो भिडियो हुन्छ होला। यो हाम्रो सहकार्यको अन्त्य भने होइन। मिलेर काम गर्दाको सहजता र बसन्तको कम्पनी निकै ऊर्जावान रह्यो। हामी फेरि पनि र बारम्बार सहकार्य गर्ने नै छौँ। यो यात्रामा साथका लागि बसन्तलाई धेरै धेरै धन्यवाद। बर्लिन is equal to wild त हुनै पर्यो। अब पालो हाम्रो रातिको रमाइलो उर्फ रैलाको।
आँखा बन्द गर्दा मनमा तिमीलाई सोच्छु म, तिमी नजिक नहुँदा तिम्रै बारे सोच्छु म, बटुल्न खोज्दैछु झरेका सपनालाई, बचाउन खोज्दैछु मरेका आशालाई। मनमै छौ तिमी, मनमै बस्नु है, तिमी हुँदा त हराउने हो मलाई।
सबैको मतलब छैन, तिमी हाँसे मलाई पुग्छ, तिमीलाई थाहा नहोस् तर एकोहोरो माया गर्छु, एकोहोरो माया गर्छु।
भयो यार, नहोस्।
मेरो दुःख पन्छ्याउँदै नजिक भन्दा नजिक छु, कस्तो नाता साइनो सम्झी मेरो आँसु पोछिरहेको छु।
होइन, म खिचिहाल्छु।
शङ्का लाग्छ बिना माया यति कसले गर्छ, बिना माया कसले गर्छ। हो तिमी मेरो हो तिमी। तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज, मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी गाइदेऊ न।
भाइ तिमी साथी जस्तो लाग्छ
जीवनभरिका लागि
भन्नुपर्दा फेरि होइन, साथी जस्तै लाग्छ मलाई भाइ।
सम्झना बनिदिनु।
म साथीहरू भाइहरूसँग
म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है।
होइन, भाइ साथीहरूलाई होइन, उहाँ र तिमी भन्दा पनि केही फरक
बादल बनेरै आए नि हुन्छ, घाम बनेरै जाए पनि, शब्द बनेरै बसे हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु।
ओ जुक्सले फोन हान्यो, जुक्सले। तिमी कहिले आउने हो यार? बेट हारेर नआउने?
म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग भरी आउनु है।
त्यही त, अस्ति बेट हारेको, अनि क्लास सिकाइसक्यो अनि। हजुर।
जीवनभरिका लागि सम्झना बनिदिनु। म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है।
No, I can't. आँखा bro, आँखा आँखा।
खैरहरू फेरि के?
छ नि एउटा छ नि दिवेश।
What can you say that again?
Can you repeat that again? आँखा bro, आँखा आँखा।
आँखा आँखा।